वीरमा बिरामीहरूले अपरेसनको पालो चाहिँ 6 महिना 1 वर्षसम्म कुर्नुपर्छ, यो किन हो भनेर पनि भन्नुहुन्छ। त्यसमा चाहिँ विशेष गरी हाम्रा अपरेसन कोठाहरू, हामीसँग उपलब्ध कोठाहरू चाहिँ 17वटा अपरेसन थिएटरहरू छन्। 17वटामा अहिले चाहिँ हामीले 10वटा मात्रै सञ्चालन गर्न सकेका छौँ दैनिक हिसाबले। सम्पूर्ण अपरेसन कोठालाई दैनिक हिसाबले सञ्चालन गर्न सक्यौँ भने हाम्रो अपरेसनको क्षमता अहिलेको सङ्ख्यामा असाध्यै धेरै वृद्धि हुन सक्छ। जस्तो कि अहिले हामी सरदर एक दिनमा हामीले जम्मा जम्मी 35 देखि 40वटा अपरेसन गरिरहेछौँ नियमित हिसाबले। तर अहिलेको क्षमतालाई हामीले यदि सबै अपरेसन कोठाहरू हरेक दिन चलाउन सक्यौँ भने अर्को 100% सम्म वृद्धि गर्न सकिन्छ। त्यो भनेको 70को हाराहारीमा हामी दैनिक अपरेसन गर्न सक्छौँ। र अर्को योजना चाहिँ हाम्रो के छ भने अहिलेको वीर हस्पिटलको सेवा जुन 8:30 बजे सुरु हुन्छ, त्यो सेवालाई बेलुका 8 बजेसम्म विस्तारित अस्पताल सेवाको हिसाबले सञ्चालन गर्न सकियो भने फेरि अर्को चाहिँ तपाईँको 50% चाहिँ सर्भिस थपिन सक्छ र सरदर दिनमा 100 भन्दा बढीको अपरेसन गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। यसरी हामीले अहिलेको सेवाको सङ्ख्या र गुणस्तरलाई दुवै हिसाबले बढोत्तरी गर्नलाई हामीलाई नर्सिङ जनशक्तिको असाध्यै ठुलो अभाव छ र नर्सिङ जनशक्तिको यो अभावलाई पूर्ति गर्न हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अर्थ मन्त्रालयलाई धेरै पटक हारगुहार गरेका छौँ कि वीर हस्पिटलले दिने सेवा नर्सको कारणले गर्दाखेरि खुम्चियो, यसमा यहाँहरूले ध्यान दिनु पर्यो र हामीलाई करारमा नर्स राख्ने अनुमति दिनु पर्यो भनेर हामीले रिक्वेस्ट गरेका छौँ। त्यो पुरा भएपछि सायद अहिलेको वीर हस्पिटलको क्षमता अहिलेको वीर हस्पिटलले दिएको सेवाभन्दा पनि अझै राम्रो हिसाबले, अझै गुणस्तरीय हिसाबले हामी सेवा दिन सक्छौँ भन्ने मेरो विश्वास। मैले चाहेको चाहिँ वीर हस्पिटललाई देशको रिफरल हस्पिटलको हिसाबले विकास गर्नुपर्छ, देशको केन्द्रीय चाहिँ रिफरल सेन्टरको हिसाबले डेभलप गर्नुपर्छ। यो भयो भने वीर हस्पिटलमा आउने बिरामी जो आउनै पर्छ, वीर हस्पिटलमै आउनुपर्छ, अरू ठाउँमा उपाय छैन, उहाँहरूले चाहिँ असाध्यै राम्रो सेवा पाउनुहुन्थ्यो। मधुमेह, हाइपरटेन्सन अथवा उच्च रक्तचाप, क्यान्सर अनि मृगौलाको समस्या, यस्ता बिरामीहरू असाध्यै बढ्दो क्रममा हुनुहुन्छ। यो
सम्पूर्ण नेपालीहरूको भोइस, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आज हामी नेपालकै सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालमा आइपुगेका छौँ र आजको समय संवादको विशेष कुराकानीको लागि यसै अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलज्यूसँग कुराकानीको लागि सबैलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
वीर अस्पतालको एउटा निर्देशकको हिसाबले उपचारात्मक स्वास्थ्यको लागि कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ?
अब नेपालको समग्र सेवामा उपचारात्मक सेवाको असाध्यै ठुलो महत्त्व छ। विशेष गरी अहिले हामीसँग नसर्ने रोगको प्रकोप यति बढ्दो छ कि जस्तो कि यहाँले हेर्नुभयो भने मधुमेह, हाइपरटेन्सन अथवा उच्च रक्तचाप, क्यान्सर अनि मृगौलाको समस्या, यस्ता बिरामीहरू असाध्यै बढ्दो क्रममा हुनुहुन्छ। यो चाहिँ हाम्रो जीवनशैलीको कारणले आएको धेरै समस्याहरू छन्। जस्तो बढ्दो सहरीकरणको कारणले गर्दाखेरि मानिसहरूको खानपान र आनीबानी व्यवहारमा चाहिँ परिवर्तन आएको छ। त्यसले गर्दाखेरि मानिसहरू के छ त भन्दाखेरि सक्रियता कम छ मानिसहरूको। त्यो निष्क्रियताको कारण र असाध्यै कम्पिटिसन, असाध्यै प्रतिस्पर्धी समाज छ। त्यो प्रतिस्पर्धाको कारणले गर्दाखेरि मानिसले आफ्नो प्रति ध्यान दिन सकेका छैन, आफ्नै शरीरप्रति ध्यान दिन सकेका छैन। त्यसले गर्दा के हुने भयो भन्दाखेरि मानिसहरू अहिले औषधिको भरमा बाँच्नुपर्ने अवस्थामा पुग्नु भएको छ धेरै मानिसहरू। यसको लागि चाहिँ मेरो एउटा आग्रह के छ भने हामीले आफ्नो जीवनशैलीलाई अलिक परिवर्तन गर्नुपर्ने बेला भएको छ। जस्तो कि हाम्रै देशबाट विकास भएको योग, ध्यान जस्ता विषय अहिले पश्चिमा मुलुकहरूले त्यसलाई एडप्ट गरेर त्यसको बारेमा छुट्टै करिकुलम बनाउने, त्यसको ट्रेनिङ बनाउने, हैन, विभिन्न चाहिँ तपाईँको अनलाइनमा कोर्सहरू सञ्चालन गर्ने गरिसके र विदेशी युनिभर्सिटीले त्यसमा रिसर्चहरू, अध्ययनहरू गरेर आएका छन्। तर हामी जस्तो देश जहाँबाट त्यसको उत्पत्ति भयो हामीले त्यसलाई अपनाउन छोडिसकेका छौँ र अहिले चाहिँ हामीले योग ध्यानको क्लास चाहिँ हामीले अनलाइनबाट अङ्ग्रेजीमा लिनुपर्ने भएको छ। त्यही भएर मेरो आग्रह के हो भन्दाखेरि त्यो विषयमा फेरि हामी पुनर्जागरण गर्नुपर्ने दिन आइसकेको छ। नेपालले योग र ध्यानको विषयमा पुनर्जागरण गर्नुपर्ने अब बेला भइसक्यो। र यसले चाहिँ अन्ततोगत्वा हाम्रो नसर्ने रोगहरूको चापमा असाध्यै कमी गर्न सक्छ, मानसिक रोगलाई घटाउन यसको ठुलो भूमिका छ र एउटा संयमित, एउटा चाहिँ ऊर्जाशील चाहिँ नागरिक बनाउन यसको एकदमै ठुलो हात हुन्छ। र मैले भन्ने गरेको छु, पब्लिक फोरमहरूमा पनि भन्ने गरेको छु, अब हामीले एउटा अभियान साँच्चीकै चलाउनु पर्ने भएको छ कि एउटा आफ्नो लागि हरेक दिन आफ्नो लागि 1 घन्टा समय छुट्याउँ भन्ने एउटा अभियान चलाउँ। एउटा आफ्नो जिम्मेवारीको हिसाबले पनि आफ्नो शरीरको लागि, आफ्नो मनको लागि, आफ्नो आत्माको लागि दिनमा 1 घन्टा छुट्यायौँ भने यसले चाहिँ हामीलाई समग्र 23 घन्टालाई राम्रो गर्छ। त्यो कसरी गर्ने त भन्ने पनि होला। त्यसमा चाहिँ केही चाहिँ शारीरिक परिश्रमका कुराहरू गर्नुपर्छ। हामीले कमसेकम दिनमा आधी घन्टा चाहिँ हामीले शारीरिक परिश्रमको लागि छुट्याउँ र अर्को आधी घन्टा चाहिँ हामीले मानसिक स्वास्थ्यको लागि, जस्तो कि स्ट्रेचिङ गर्ने, तपाईँले चाहिँ जुन योगाका विभिन्न पोस्चरहरू देख्नुहुन्छ, योगासनहरू देख्नुहुन्छ, त्यो योगासनको प्र्याक्टिस गर्ने अर्को 10-15 मिनट र अर्को 10-15 मिनट चाहिँ ध्यान गर्ने, प्राणायामहरू गर्ने। यसो गर्दाखेरि के हुन्छ, समग्र शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र एउटा ऊर्जाको हिसाबले पनि दैनिक हामीले त्यो गर्न सक्यौँ भने एउटा चाहिँ अहिले भन्दाखेरि अझै बढी क्षमतामा काम गर्न सक्ने नागरिक हुन सक्छौँ हामी, अझ ऊर्जाशील भएर काम गर्न सक्ने बन्न सक्छौँ। त्यही भएर मेरो फेरि पनि आग्रह छ, हरेक दिन 1 घन्टा आफ्नो लागि छुट्याउँ, यो पनि म भन्न चाहन्छु। र अर्को तपाईँले सोधेको विषय
हजुर, कतिपय सरकारी कार्यालयहरूले अहिले योग र ध्यानलाई हजुरले भन्नुभएको जस्तै यो अफिस समयमा नै एउटा समय छुट्याएर सुरुवात गर्नुभएको छ। वीर अस्पतालका कर्मचारीहरूको लागि योग ध्यान आवश्यक छ भनेर प्लानिङ गर्नुभएको छ कि छैन?
होइन, हामीले यसमा चाहिँ अघिल्लो हप्तै हामीले हजुरले शुक्रबारै हामीले यहाँ जीवन विज्ञानको हामीले 2 घन्टाको हामीले क्लास राख्यौँ। असाध्यै उत्साहपूर्ण रूपमा सहभागिता भयो। मैले जसको जे भए पनि अहिले एभाइलेबल एउटा अथेन्टिक खालको गुरुहरू मार्फत यो सिक्दाखेरि असाध्यै राम्रो हुन्छ र वीर हस्पिटलले टाइम एन्ड अफन त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विभिन्न फाउन्डेसनहरूको सहयोगमा हामीले त्यो गरिरहेका छौँ। र अहिले हजुरले भनेको अहिलेको प्रश्नमा फेरि म आउँछु। उपचारात्मक सेवाको हिसाबले नेपालको स्वास्थ्य सेवामा यसको ठुलो भूमिका छ। अहिले पनि स्वास्थ्य भन्ने बित्तिकै हामीले हस्पिटल भन्ने सम्झिन्छौँ। त्यो हस्पिटलको विषय हिसाबले हेर्दाखेरि अहिले चाहिँ वीर हस्पिटल नेपालको केन्द्रीय अस्पतालको हिसाबले हामीले काम गरिरहेका छौँ। तर हामीभन्दा तलका अस्पतालहरूको संरचना बलियो नहुँदा, हामीभन्दा तल्लो लेभलमा चाहिँ राम्रो सेवा सुविधा नहुँदाखेरि के हुन्छ, वीर हस्पिटलमा सबै चापहरू पर्ने गरेका छन्। जस्तो कि एउटा चाहिँ सामान्य, अहिले मैले पनि भने, एउटा सर्जरीको हिसाबले हर्निया हाइड्रोसिल, एपेन्डिसाइटिसका अपरेसनहरू एउटा महानगरपालिका छ, त्यसको एउटा अस्पतालभित्र भइदिने भए वीर हस्पिटलमा त्यसको चाप कम पर्थ्यो। जिल्ला अस्पतालहरूले त्यो चापहरू थेकिदिने भए हामी जस्तो संस्थाले चाहिँ अति विशिष्टीकृत सेवाहरूमा अलि बढी फोकस हुन सक्थ्यौँ, हामीले अलि बढी सेवा दिन सक्थ्यौँ। र मैले चाहेको चाहिँ वीर हस्पिटललाई देशको रिफरल हस्पिटलको हिसाबले विकास गर्नुपर्छ, देशको केन्द्रीय चाहिँ रिफरल सेन्टरको हिसाबले डेभलप गर्नुपर्छ। यो भयो भने वीर हस्पिटलमा आउने बिरामी जो आउनै पर्छ, वीर हस्पिटलमै आउनुपर्छ, अरू ठाउँमा उपाय छैन, उहाँहरूले चाहिँ असाध्यै राम्रो सेवा पाउनुहुन्थ्यो भन्न चाहन्छु। र त्यो भनेको के हो भन्दा सामान्य भाषामा बुझ्दा वीर हस्पिटलमा जाँदाखेरि वीर हस्पिटलको टिकट सोझै काट्ने होइन कि अरू हस्पिटलको टिकट काटेर अरू हस्पिटलले पठाएको टिकट देखाएपछि वीर हस्पिटलमा छिर्ने खालको सिस्टम गऱ्यौँ भने वीर हस्पिटलको चाप पनि कम हुन्छ, वीर हस्पिटलले दिने सेवाको गुणस्तर पनि बढ्छ र दिनै पर्ने बिरामीहरूको जुन जुन खालको बिरामीलाई हामीले सेवा दिनु पर्थ्यो त्यही खालको बिरामीले मात्रै वीर हस्पिटलमा सेवा पाउने एउटा सुनिश्चितता पनि हुन सक्थ्यो भन्ने कुरा म यहाँहरूमाझ राख्न सक्छु। वीर हस्पिटलमा अहिले सरदर 3000का बिरामी आउनुहुन्छ। त्यो ओपिडी सेवामा मात्रै हो। अब हामीले भर्ना गरेर राख्ने बिरामीहरूलाई हामीले कमसेकम 600 भन्दा बढी बिरामीहरू भर्ना गरेर उपचाररत हुनुहुन्छ। त्यसमा पनि आइसियुको हिसाबले हामीसँग अहिले हुन त हामीसँग 60वटा आइसियु हो, तर अहिले हामीसँग जम्मा 23वटा आइसियु सञ्चालनमा छन्। यसको लागि विशेष गरी नर्सिङ जनशक्तिको कमीले गर्दाखेरि हामीले सबै बेड चलाउन सकेका छैनौँ। त्यसै गरी वार्डहरूमा पनि हामीसँग 960 क्षमताको समग्र वीर हस्पिटलको क्षमता 960 हो, तर हामीले अहिले 600 बेडभन्दा बढी सञ्चालन गर्न सकेका छैनौँ। अहिले चाहिँ विशेष गरी नर्सिङ जनशक्तिको कमीले गर्दा हामीले सबै बेड सञ्चालन गर्न सकेका छैनौँ। र यहाँले असाध्यै धेरै सोध्ने प्रश्न भनेको वीरमा बिरामीहरूले अपरेसनको पालो चाहिँ 6 महिना 1 वर्षसम्म कुर्नुपर्छ, यो किन हो भनेर पनि भन्नुहुन्छ। त्यसमा चाहिँ विशेष गरी हाम्रा अपरेसन कोठाहरू, हामीसँग उपलब्ध कोठाहरू चाहिँ 17वटा अपरेसन थिएटरहरू छन्। 17वटामा हामीले अहिले चाहिँ 10वटा मात्रै सञ्चालन गर्न सकेका छौँ दैनिक हिसाबले। सम्पूर्ण अपरेसन कोठालाई दैनिक हिसाबले सञ्चालन गर्न सक्यौँ भने हाम्रो अपरेसनको क्षमता अहिलेको सङ्ख्यामा असाध्यै धेरै वृद्धि हुन सक्छ। जस्तो कि अहिले हामी सरदर एक दिनमा हामीले जम्मा जम्मी 35देखि 40वटा अपरेसन गरिरहेछौँ नियमित हिसाबले। तर अहिलेको क्षमतालाई हामीले यदि सबै अपरेसन कोठाहरू हरेक दिन चलाउन सक्यौँ भने अर्को 100% सम्म वृद्धि गर्न सकिन्छ। त्यो भनेको 70को हाराहारीमा हामी दैनिक अपरेसन गर्न सक्छौँ। र अर्को योजना चाहिँ हाम्रो के छ भने अहिलेको वीर हस्पिटलको सेवा जुन 8:30 बजे सुरु हुन्छ, त्यो सेवालाई बेलुका 8 बजेसम्म विस्तारित अस्पताल सेवाको हिसाबले सञ्चालन गर्न सकियो भने फेरि अर्को चाहिँ तपाईँको 50% चाहिँ सर्भिस थपिन सक्छ र सरदर दिनमा 100 भन्दा बढीको अपरेसन गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। यसरी हामीले अहिलेको सेवाको सङ्ख्या र गुणस्तरलाई दुवै हिसाबले बढोत्तरी गर्नलाई हामीलाई नर्सिङ जनशक्तिको असाध्यै ठुलो अभाव छ र नर्सिङ जनशक्तिको यो अभावलाई पूर्ति गर्न हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अर्थ मन्त्रालयलाई धेरै पटक हारगुहार गरेका छौँ कि वीर हस्पिटलले दिने सेवा नर्सको कारणले गर्दाखेरि खुम्चियो, यसमा यहाँहरूले ध्यान दिनु पर्यो र हामीलाई करारमा नर्स राख्ने अनुमति दिनु पर्यो भनेर हामीले रिक्वेस्ट गरेका छौँ। त्यो पुरा भएपछि सायद अहिलेको वीर हस्पिटलको क्षमता अहिलेको वीर हस्पिटलले दिएको सेवाभन्दा पनि अझै राम्रो हिसाबले, अझै गुणस्तरीय हिसाबले हामी सेवा दिन सक्छौँ भन्ने मेरो विश्वास छ।
कस्तो खालका बिरामीहरू बढी आउनु भएको छ वीर अस्पताल?
वीर हस्पिटलमा विशेष गरी हामीले जुन खालको सेवा दिन्छौँ त्यो भनेको विशिष्टीकृत सेवा हो। विशिष्टीकृत सेवा भनेको के हो त भन्दाखेरि जस्तै सर्जिकल सेवाको हिसाबले एउटा हेरौँ, एउटा सामान्य गाँठाहरू आयो, डल्ला निकाल्नु पर्यो अथवा पिप जम्यो, पिप फाल्नु पर्यो, एउटा हाइड्रोसिल हो, हर्निया भयो अथवा पित्तथैलीको अपरेसन गर्नु पर्यो, यी भनेको जनरल सर्जरी सेवाभित्रका सामान्य सेवाहरू भए। तर वीर हस्पिटलले ती सामान्य सेवा पनि दिन्छ नै। त्योभन्दा बाहेक वीर हस्पिटलले असाध्यै ठुल्ठुला ट्युमरहरूको सर्जरी, तपाईँको आन्द्रामा हुने क्यान्सर अथवा कलेजोमा हुने क्यान्सर अथवा तपाईँको फोक्सोमा हुने क्यान्सर अथवा नाक कान घाँटीमा हुने क्यान्सर लगायत क्यान्सर जस्ता एकदमै जटिल खालका अपरेसन सेवा पनि दिइरहेको छ। त्यसै गरी वीर हस्पिटलले न्युरो सर्जरी सेवातर्फ ब्रेन एन्ड स्पाइनल कर्ड ट्युमरको सर्जरी सेवा दिइरहेछ। त्यसै गरी त्यसभित्र पनि भास्कुलर समस्या जस्तै ब्रेनको नसा फुट्ने समस्या हुन्छ, त्यसमा पनि सर्जरी गर्नुपर्ने हुन्छ। त्यो सर्जरी जस्ता अति एडभान्स सर्जरीहरू पनि हामीले गरिरहेछौँ। र अहिले हालसालै हामीले न्युरो सर्जरी सेवाभित्र फङ्सनल न्युरो सर्जरी जस्तो कि बिरामीहरू शरीर काप्ने, छारे रोग होइन, पार्किन्सन जस्ता रोगहरूले थला पर्नुभएको छ, त्यसमा पनि अहिले सर्जरी को विधिले गर्दा त्यस्ता कुराहरू रोक्न सकिने हुन्छ। त्यसमा पनि हामीले अहिले यो वर्षबाट हामीले त्यो सेवा बढाएका छौँ। मैले केही उदाहरण दृष्टान्तहरू दिएँ। युरोलोजी सेवातर्फ हामीले ट्रान्सप्लान्ट सर्जरी गरिरहेछौँ होइन, हामी यहाँ मृगौलाको ट्रान्सप्लान्ट रेगुलर हिसाबले हामी गरिरहेछौँ। त्यसै गरी तपाईँको हाड जोर्नी सेवा होइन, हाम्रो एकदमै पुरानो सेवा हो र अहिले चाहिँ केही वर्षदेखि रोकिएको थियो, अब हामी त्यो सुचारू गर्ने गरी अगाडि बढिरहेछौँ। लगायत हामीले विशिष्टीकृत सेवामा हामी लागेका छौँ र अहिले तत्काल हामीले काम गरिरहेको भनेको बर्न सेन्टर, प्लास्टिक सर्जरी र बर्न सेवालाई नेपालको असाध्यै नमुना सेवाको हिसाबले स्थापित गर्ने भनेर वीर हस्पिटलमा हामीले त्यसमा पनि अगाडि बढिरहेका छौँ।
प्लास्टिक सर्जरीको केस चाहिँ कतिको आइरहेछ अहिले?
अब अहिले हामीसँग भूकम्पपछि प्लास्टिक सर्जरी र अर्थोपेडिक सर्जरी वीर हस्पिटलको सेवालाई हामीले ट्रमा सेन्टरमा लगेर सुरु गरेको हो। हाम्रो स्पेस अभावको कारणले जुन ठाउँमा चाहिँ त्यो सेवा थियो त्यो चाहिँ भवनै भत्केपछि हामीले त्यहाँ सारेका हौँ। अब अहिले त्यसलाई रिस्टेट गर्ने हामीले तयारीमा छौँ र अहिले हामीले बर्न सेन्टरको लागि छुट्टै स्थान पहिचान गरेर बर्न प्लास्टिकको लागि छुट्टै वार्ड र छुट्टै केयरको हिसाबले अगाडि बढ्दैछौँ।
यहाँलाई आजको कुराकानी कस्तो लाग्यो? कहाँबाट हेर्दै हुनुहुन्छ? कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।